जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा ख्रिस्टीय अभिवादन पनि भन्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, आउनुहोस्, आजको सेवा फेरि पनि तपाईहरूको माझमा हामी आइसकेका छौँ। हामी नियमित आउने गरेका छौँ र कहिले अलिकति थकित हुन्छौँ, तर कहिलेकाहीँ हामी अन्यत्र काममा पनि व्यस्त हुन्छौँ, तर पनि परमेश्वरको प्रशंसा प्रभुको अनुग्रहमा निरन्तर लागिराखेका छौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामी हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ र विश्वासी मण्डली मित्रहरू, तपाईँहरूको पनि नियमित प्रार्थना विषयहरू छ भने हामीलाई तपाईँहरूले कमेन्ट गर्नुहोला र हामी तपाईँहरूसँग कमेन्ट बक्समा गर्नुभएको कमेन्टलाई पनि आधार मानेर प्रार्थनामा सहभागी गराउनेछौँ। साथै तपाईँको निम्ति पनि हामीले प्रार्थना गर्नेछौँ। विश्वासी मण्डली मित्रहरू, अनि आज फेरि पनि तपाईँहरूको माझमा मैले लिएर आएको छु एउटा आशिषको वचन, अनि वचनको शीर्षक रहेको छ थकितहरुलाइ विश्राम। है, यो पुस्तकले आफै लेखेको छ अनि यो पुस्तकले आफै बोलेको छ अनि यो पुस्तकले आफै स्पष्ट हामीलाई देखाएको छ कि परमेश्वरको वचनले आज हामी थकित जो छ उसलाई विश्राम भनेर वचनले भनिराखेको छ। हामीले हरेकपल्ट भनिराखेका छौँ कि परमेश्वरमा, प्रभु येशूमा कहिल्यै पनि थकित नहुनुहोस्। तपाईँ संसारको कामबाट, दिनभरिको कामबाट, दिनभरिको यात्राबाट, दिनभरिको दुःख कष्टबाट तपाईँ थाक्नु भएको होला, तर परमेश्वरको भवनमा तपाईँ उपस्थित हुनलाई, परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नलाई कहिल्यै पनि थकित हुन पर्दैन। किन भन्दा परमेश्वरको वचन आशिषको वचन हो। आउनुहोस्, मसँग निकाल्नुहोस् मत्तीको पुस्तक 11 अध्यायको 25 पदलाई हामी यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छौँ कि आज परमेश्वरले थकितहरुलाइ विश्राम दिनुभएको छ। तपाईको मनलाई विश्राम दिनुभएको छ, तपाईको हृदयलाई विश्राम दिनुभएको छ, तपाईको आत्मा सत्यतालाई परमेश्वरले विश्राम दिनुभएको छ। हामी नआत्तियौँ, नडराउँ। मैले हरेकपल्ट भनेको छु, हामी कहिल्यै पनि थकित हुनु हुँदैन। परमेश्वरले हामीलाई प्रशस्त गरिकन प्रेममा राख्नु भएको छ। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको छ। परमेश्वरले हामीलाई सबै कुरामा प्रेम दिनुभएको छ। अनि हामी र पनि हामी चाहिँ अझै थकित महसुस गर्छौँ। नथाक्नुहोस्, आउनुहोस् मत्तीको पुस्तक 11 अध्यायको 25 पदलाई तपाईँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ लेखिएको छ, त्यस बेला येशूले भन्नुभयो, कसले भन्नुभयो त? प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईमा धन्यवाद चढाउँदछु है, चढाउँदछु, किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। आज तपाईँ परमेश्वरको नजरमा, आज तपाईँ प्रभु येशूको सामु, तपाईँ आज परमेश्वरको वचनमा हामी बालकै छौँ। जतिसुकै विद्वान भइकन वचनलाई प्रचार गरे पनि हामी परमेश्वरको नजरमा बालकै हौँ। तर परमेश्वर जो बालकसँग, जो व्यक्तिलाई बालक भन्नुभएको छ, ती बालकसँग परमेश्वर स्वयं आफै प्रकट हुन चाहनुहुन्छ। परमेश्वरको वचन यहाँ छ, परमेश्वर स्वयं आफै प्रकट हुनुभएको छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि, हे पिता, है, हे पिता, म तपाईलाई दण्डवत गर्दछु र धन्यवाद दिँदछु। तपाईँ स्वर्ग अनि पृथ्वीमा तपाईँ प्रभुत्व गर्नुहुन्छ। तपाईँ स्वर्गको पनि प्रभु हो, पृथ्वीको पनि प्रभु हो। तपाईलाई म धन्यवाद चढाउँदछु है, धन्यवाद चढाउँदछु। यी सबै कुरा बुद्धिमान छन्, समझदार र तपाईँले जे जति बुद्धिमानका कुराहरू छन्, यी सबै कुरालाई तपाईँले समझदार अनि गुप्तमा राख्नुभएको छ। आज हामीले संसारमा एउटा मानिस देख्छौँ कि आफ्नै बुद्धिमा मान्छेहरू चाहिँ नि मै हो ठुलो भनेको कुराहरू पाउँछ। आफ्नै कुरामा मानिसहरूले म भन्दा अरू कोही छैन भन्ने कुराहरू पाउँछ। तर त्यो होइन परमेश्वरको नजरमा। परमेश्वरले सबै कुरालाई गुप्त राख्न चाहनुहुन्छ। परमेश्वरले सबै कुरालाई गुप्तमा राखेर जाँचपाँच गर्न चाहनुहुन्छ। परमेश्वरले सबै कुरालाई प्रेममा राख्न चाहनुहुन्छ। अनि परमेश्वर आकाश पृथ्वीको मालिक हुनुहुन्छ। अनि प्रभु येशूले आज पितालाई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईसँग धन्यवाद चढाउँदछु, किनकि तपाईँले यी कुरा बुद्धिमान समझदारबाट प्राप्त राख्नुभयो, तर बालकहरूलाई प्रकट गर्नुभयो। आज हामी प्रभु येशूको नाउँमा, हामी प्रभु येशूको सामुन्ने बालकै छौँ है।
26 ले भन्दछ, हो पिता, किनकि तपाई यही असल लाग्यो, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन, तर पुत्र बाहेक पितालाई कसैले चिन्दैन। हालेलुया। तपाई थाक्नु भएको छ नि, तपाई आज थकित हुनुहुन्छ नि। जुन बेला तपाई थाक्नु भएको छ, जुन बेला तपाई आफू आफै थकित हुनुभएको छ, त्यो बेलामा तपाईले परमेश्वरलाई भन्नुहोस्, हे परमेश्वर, तपाई त मेरो परमेश्वर हुनुहुन्छ, तपाई मेरो अब्बा पिता हो, तपाई मेरो बुवा हो, तपाई मेरो मालिक हो, तपाई मेरो असल रक्षक हो, तपाई मेरो सबै थोक हो। तर तपाई परमेश्वरले मलाई जे असल लाग्छ त्यही बनाउनुहोस् है। हे पिता, किनकि तपाईलाई यही असल लाग्यो है। तर बालकहरूलाई ती प्रकट गर्नुभएको कुरा परमेश्वर पितालाई यही असल लाग्यो, अथवा प्रभु येशू ख्रीष्टको राज्यमा अगाडि बढ्नलाई जो बालक कहाँ यो वचन प्रकट गर्नुभयो, त्यो वचन तपाईलाई जे असल लाग्यो त्यही गर्नुभयो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। अनि परमेश्वरले जो चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हैन, पिताले चाहिँ नि पुत्रलाई यो सबै कुराहरू सुम्पिनु भएको छ। र पिता बाहेक पुत्रलाई कसैले चिन्दैन, तर पुत्र बाहेक पितालाई कसैले चिन्दैन। हेर्नुहोस् त, पुत्र बाहेक पिता बाहेक पुत्रलाई पनि कसैले चिन्दैन, तर पुत्र बाहेक पितालाई पनि कसैले चिन्दैन। हामी थाकेका छौँ नि। यो जब हामी थकित महसुस गर्छौँ, जब हामी आफू आफैमा थाकेको महसुस गर्छौँ, त्यो समयमा यो वचनलाई अध्ययन गर्नुहोस्। आज जो पिता हुनुहुन्छ अनि पुत्र हुनुहुन्छ, पिता चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, अनि पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अनि पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। मैले सधैँभरि तपाईँहरूसँग भनिराखेको छु, यो वचन तपाईँहरूसँग अध्ययन गराइराखेको छु, यो वचनको टपिक तपाईँहरूसँग निरन्तर ल्याइराखेको छु। तर वचन सुनेर, वचनलाई अध्ययन गरेर, वचन पालना नगरेर, वचनको अपहेलना गरेर हामी हिँड्यौँ भने अझै हाम्रो जीवनमा थकाइ आउँछ, अझै हामी थाक्नेछौँ। परमेश्वरले आज हामीलाई यो कुरा सिकाउनु भएको छ। विश्वासी मण्डलीहरू, तपाईँ नथाक्नुहोस्। सुसमाचार सुनाउँदा जानुभएको छ, कसैले तपाईँले सुनाउन खोजेको सुसमाचार सुन्न इच्छा गर्नु भएन, तपाईँ नआत्तिनुहोस्। तपाईँ यात्रामा हिँड्नु भएको छ, थकानमा हुनुहुन्छ, तपाईँ नथाकिनुहोस्। तपाईँ नि प्रभु येशूसँग निरन्तर आत्मा र सत्यताको खोजी गर्न, आत्मा र सत्यताको व्याख्या गर्न, आत्मा र सत्यताको प्रचार गर्न कहिल्यै पछि नछाड्नुहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। आजको वचन पढाइमा परमेश्वरले सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। येशूको नाउँमा सबैजनाले मत्तीको पुस्तकलाई मजासँग अध्ययन गर्नुहोस्। 11 अध्यायको 25, 26 र 27 पदलाई। तपाईँहरूसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको प्रेम तपाईँहरूसँग रहनेछ। धन्यवाद छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद, तपाईँ परमेश्वरलाई यो वचन देखाउनु भएको निम्ति। महान प्रभु येशू, सेवा तपाईँ परमेश्वरको, राज्य तपाईँ परमेश्वरको, आशिष तपाईँ परमेश्वरबाट आउँदछ, अनुग्रह तपाईँ परमेश्वरबाट आउँछ। तपाईँको इच्छा हाम्रो जीवनमा लागू गर्नुहोस् प्रभु। जो जतिले देश विदेशबाट यो प्रार्थना सुन्नुभएको छ, जुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ, यो वचन सुन्नुभएको छ, हरेकलाई तपाईँ परमेश्वरले स्वस्थ, आरोग्यता, निगाह, अनुग्रह दिनुहोस्। सबै परिस्थितिमा तपाईँ परमेश्वरको महिमा दिनुहोस्। येशूको नाउँमा आमेन।